सो आज हामी जाँदैछौँ कुरिन्टारको रिभर फन रिसोर्टतिर। बाटो के कस्तो छ म हजुरहरूलाई अपडेट गर्छु। त्यहाँ बाटोको कन्डिसन पनि म देखाउँछु कस्तो छ त्यहाँसम्म पुग्दा। छोरी के गर्ने गएर? छोरी स्विमिङ गर्ने रे, स्विमिङ। छोरीले कस्तो स्विमिङ गर्छ है, हेरौँला हामी पनि। हस्, निनी आइसक्यो क्या तिमीलाई? कतिजना कुरिराख्नु भएको छ त्यहाँ?
होला कति छजना होला, सातजना।
सो 9जनाको ग्याङ छौँ हामी चाहिँ आज। हामीले रिसिभ गर्नुपर्ने छ यहाँ सिटी स्क्वायर मलमा कुरिराख्नु भएको छ अरूले चाहिँ। कति बेलादेखि कुर्नु भयो, ढिलो भइसक्यो।
Money money, where is your money? Oh money.
Money होइन?
मनी मनी होइन रे, मनी मात्र हो।
ए।
एक रुपियाँ छ।
सो आजको हाम्रो ड्राइभर साहब उहाँ हुनुहुन्छ।
उहाँ हुनुहुन्छ, यिनीहरू छिमेकीलाई जस्तै देखाए जस्तै देखाएन।
कस्तो छिमेकीलाई देखा जस्तो?
अरू कोही नचिनेको मान्छे।
उहाँ हुनुहुन्छ भने मेरो बुढो हुनुहुन्छ, मेरो प्यारो बुढो। होइन भन्छ छोरीले। को त? मेलिसाको बाबा अरे। मैले त बुढो भन्नै हुँदैन। यस्तो बाटो सबै भए त कति राम्रो हुन्थ्यो है बाबा। यस्तै छ बाटो?
यस्तै छ।
हेलो, आज हामी पनि भ्लगमा फिचर भयो। सेलिब्रेटी फिल हुन्छ आज अब।
चारजना है, खै त एकजना त देखिनु भएको छैन।
यहीँ नै यहीँदेखि। यहाँ माथि पनि एउटा खतरा रिजोर्ट
अब बाटो यहाँदेखि चाहिँ बनाउनु थालेछ कि।
रिसोर्ट जाने हुँदैन त, डाँडा रिसोर्ट हो कि त।
होइन कि
जाँदा पनि बाटो यस्तो
खतरा। यो ठ्याक्कै यहाँबाट अलिकति माथि छिरेपछि छ क्या, माथि डाँडा भन्दा
यहाँ बस्ने प्लान थियो तर नबस्नु है।
बाटो कस्तो छ? बस्ने।
अब एकैचोटि तलै कफी खाने ठाउँ, कफी खाने ठाउँमै बसौँला।
तल तल के खाइरहेको
त्यो कफी सफी पाउनु
कहाँ खाने कफी?
बाहिर।
आफू फेर्नु छ नि त।
आफू फेरि नि
पारीको डाँडा छ नि, अरू पनि कति रिसोर्ट छैन कि त्यो रिसोर्ट सिसोर्ट खोल्नलाई नयाँ पार्टी नआएको।
कहाँ आइपुग्यो त?
त्यो बेला लिएको भए है।
कुरिन्टार आइपुग्यो रे नानी।
कुरिन्टार आइपुग्यो नानी। ए, अहिले पुगिसक्यो नानी कुरिन्टार।
यहाँ त पुरै बाटो नयाँ खतरा नयाँ छ यहाँ पुरै।
बाटो यस्तो बनायो।
कहिले बन्नु रहेछ अन्डरग्राउन्ड?
अब एक वर्ष ब्रेक थ्रु भयो, अब एक वर्ष के भ्याउँदैन होला है।
एक वर्ष पनि बन्दैन यार, लास्टै स्लो गरिरहेको छ काम।
मलाई अरू त त्यस्तै हो, पोखरा जाने बाटो चाहिँ राम्रो बनाइदिन्छ चाहिँ भन्छु म।
होइन,
त्यो त धेरै बनिसक्यो अहिले।
अलमोस्ट त राम्रो बनिसकेको रहेछ।
हामी जाने बेला यस्तो थिएन क्या है?
के अरे?
हामी जाने बेला, पोखरा जाने बेला
कहाँ? यहाँ त यस्तै थियो।
सिकाउनु सिकाउनु त्यही बाटो पनि बनाउनु भन्नु पर्छ, त्यो बाटो त बिगार्छ त।
मलाई
यतिको खराब हो बाबा बाटो।
यस्तै यस्तै नै हो।
रोड साइड बनेपछि क्या
बाटोहरू तल गएपछि
झ्याल खोल्ने त मान्छे चिनिन्न जस्तो छ।
झ्याल खोल्यो भने त मान्छे चिनिन्न नि।
धुलोले।
त्यही भएर त गाडी मैले पुछ्दा पनि नपुछी आएको कि।
ए त्यसै पनि हुन्छ भनेर।
के भयो?
सियोरै हो त्यो। ल्याएपछि मस्त वास्के बाटो।
यहाँ रहेछ खतरा बाटो त।
यस्तै हो।
ए छोरी बाटो
एक्सपेक्ट गरेरै आयो। एक्सपेक्ट गरेरै आयो नि त।
ए रे उताको साइड पनि त्यस्तै क्या होइन, धुलीखाल साइड पनि त्यस्तै छ नि त अहिले त।
अहिले त्यस्तै छ यार।
त्यो बाटो नै के खतरा छ।
त्यो ओपनवाला कार हुन्छ नि, त्यो नेपालमा नचल्दो रहेछ, सब विदेशी छ।
के रे?
ओपनवाला कार नेपालमा चल्दैन त्यस्तो।
कहाँ चल्छ?
भिडियो त पुरै हल्लिरहेको छ आज। खुवाइदिनु पऱ्यो ड्राइभरलाई टाइम टाइम।
भयो।
अब एउटा
अस्तिको जस्तो डान्स गर्नु न आयुषका सबलाई नचाउनु पर्छ है, सबलाई।
घर।
टाइल घर? ठाउँको नामै टाइल घर। नानी कोक खान्छ। सबले कोक खाँदाखेरि मैले के जुस खान्छु?
ड्यु।
टी ब्रेक भनेको कोल्ड ड्रिङ्क्स ब्रेक होला जस्तो छ। स्विमिङ गर्ने? ओ my God, swimming गर्ने रे। स्विमिङ आएको छैन नि त अहिले। हस्, अहिले बस्ने ठाउँ आएपछि आउँछ स्विमिङ। रमाइलो भयो। तिमी के खाने? चिया खाने, कफी खाने, चिसो खाने, जुस खाने, के खाने? बाबा छोरी के खाने?
पिटाइ।
पिटाइ नखाने रे। कोका कोला चिसो भनेकै कोका कोला थाहा छैन तिमीलाई? होइन? आइ पुरा त हेरिरहेको मैले, पेप्सी पो रहेछ त। कोका कोला थिएन? कोला थिएन? चिसो रमाइलो रहेछ त्यहाँ। नानीले खाँदैन यस्तो। अब हामी कहाँ जान्छौँ र? सो हामी यहाँनिर एकछिन रेस्ट गर्छौँ अनि हामी कहाँ जान्छौँ थाहा छ? अनि एकैचोटि होटलमा रिसोर्टमा गएपछि रोक्ने अब। हस्, अनि हामी त्यहाँ गएर स्विमिङ गर्छौँ छोरी र मामु। हस्, येल्लो आइसक्रिम खाने। हस्, यता यता केले खाने अब? स्पुन माग न। हस्, नानीले पुग्छ के कोनमा, हातैभरि लगाउँछ के कोनमा, अनि त्यही भएर ल आउँदैन। यसरी खाने, यसरी खाने। ल आफै खाऊ ल। के खाऊ भन्छ यसलाई? 20 किलो? ए नामै 20 किलो? 20 किलोहरू ठाउँको न। हामी चाहिँ एकछिन कफी ब्रेकमा छौँ। त्यो ठाउँको नाम 20 किलो अरे, 20 किलो अरे ठाउँको नाम छ, थाहा छ तिमीलाई? अँ। सो हामी यहाँबाट केही खाएर अब सिधै जान्छौँ रिसोर्टतिर। लिचीको त सिजनै हो नि होइन अहिले त?
सब सिजन लाग्न लाग्यो, कति सिजन आइपुग्यो होइन।
कति जान्छ एक केजीमा?
कि 2 केजी राखिदिनु।
हजुर?
कि 2 केजी राखिदिनु।
नै एक केजी नै राख्दैन अहिले, पुगिहाल्छ होटल, फेरि त्यत्तिकै वेस्ट हुन्छ। लिची लिची खान्छौ तिमी?
के खान्छ गाडीमा?
150 केजी रहेछ। ठिकै हो, सजिलो भयो नि यसमा आइसक्रिमलाई।
नाति नै भन न, नानीको भन न।
आऊ यता आऊ।
अब बिस्तारै
लिची खाने खाऊँ है।
अहिले गाडीमा बाइकमा चढ्नु लिची खाँदैन। उसको इम्सनको जस्तो घरबाट आएको थियो, अफिसमा ल्याएको थिएँ।
के खाएको छोराले? यहीँ खाएर जाऊ छोरी, गाडी पनि बनाउँछौ है, सकेर जाऊ। हस् हजुर भन्नुपर्छ नि त, यहीँ खाएर जाऊ कि भनेको के? खाइदेऊ बाबालाई, खाइसिन्छ भन न।
पैसा न त।
खुवाइसक्यो अरे। ल ल ल खस्यो।
Thank you.
कति टाइम लाग्छ भन्यो तिमीले पुग्न?
कहाँ? खाना खाने ठाउँमा पुग्न 1.5 घन्टा लाग्छ।
अँ।
त्यसपछि उता नि जाने अरे।
कता?
ए रिभर साइड रिसोर्ट उता बालाजी
अँ। त्यहाँसम्म पुग्ने रे?
अलिकति हो, अलिकति पर पुगेर फर्किने।
अनुसारले चाहिँ ठाउँमा त्यही ठाउँमा रोक्ने कि अलि त्यो बुद्धिस्ट बस हुन्छ नि।
खिच्नलाई के भयो यार, खिच्न डराउनै पर्दैन। को आउँछ तिमीलाई गाली गर्ने?
को आउँछ त गाली गर्न चाहिँ? नभन्नु। यत्तिकै।
यो चाहिँ रेकर्ड गर्नु पर्ने थियो भाउजू, ठ्याक्क दाइतिर फेस गराएर क्या।
अपडेट पनि त दिनु पऱ्यो नि, बाटो मात्रै खिचेर हुन्छ त नि।
बाटो यो त्यही टाइल घर नेरको चाहिँ यो सिङ्गल सिङ्गल दुई लेन
टाइल गर्ने 20 किलो रे ठाउँको नाम भन्यो मलाई त्यो भाइले।
त्यो टाइल घर पनि भन्छ कि?
20 किलो भने है उसले।
टाइल घर। दुवैजनाको कुरा मिल्यो भने।
के खस्यो बाबा?
आइसक्रिम खस्यो क्या पुरै?
छैन।
छोडिदेऊ कि।
आइसक्रिम खाएको त्यस्तो भयो।
त्यो कम भएछ, त्यो डबल टेपले टाँस्नु चाहिँ अगाडिको त खिचिरहेछ अगाडि।
बाबा आइसक्रिम त्यस्तो खाने जस्तो भएछ, यस्तो रे।
त्यसो त्यो सुकेछ क्या। झ्यालहरू नखोल है सर म्यामहरू।
झ्याल त बन्द छ।
यो गाडी।
यही देखिँदैन अगाडि।
यो गाडीले छोड्दैन।
यो खाली ट्रक रहेछ अनि कुदाउँछन् पनि तिनीहरू। New in dance.
सक्यो होइन, त्यसो राख्नु पाएन। ल भन, अरू।
अनि आफै गर रिटर्न गर्दा
हामी स्वयम्भूमा 4000 भेटायो क्या।
सो हामी आइपुग्यौँ मलेखु खाना खान। हामी कहाँ जान्छौँ बाबा? अहिले हामी कहाँ?
पहिले थाहा हुन्छ त कहाँ कहाँ।
थाहा हुन्छ नि त, प्लान हुन्छ नि त।
प्लान केही छैन, जहाँ जहाँ मन लाग्छ त्यहीँ त्यहीँ रोक्दै जाने क्या, त्यस्तो
अहिले चाहिँ हामी मलेखुमा छौँ खाना खानको लागि। त्यसपछि हामी जान्छौँ बाह्रसिंहे बियर फ्याक्ट्री। त्यसपछि हामी बल्ल जान्छौँ रिसोर्ट। कति गर्मी लागिरहेछ बाबा?
गर्मी लास्ट।
खतरा गर्मी छ। सो अहिले हामी मलेखुमा छौँ अनि हामी त्यसपछि बाह्रसिंहे बियर फ्याक्ट्री जाने कुरा छ। सो त्यहाँ गएर हामी जान्छौँ रिसोर्ट बल्ल। है बेबी? के खाने?
अब यही सिन्दै हुन्छ।
चिसो भएर खान सक्दैन होला, चिसो पनि छैन अनि उसलाई।
छोड्दै छोड्दै।
नखाने।
नाइ भन, thank you भन्नु न।
खै त thank you भनेको? कसले दियो नानीलाई?
कसले दिएको?
लगाउने माम नखाने? मामा, चिची माम।
मिठो छ कि छैन भन्नु न। मम्मीलाई मिठो छ भन्नु।
अरू चाहिँ हावै जस्तो लाग्छ मलाई।
मिठो? मलाई त मिठो भइरहेछ नि। अस्ति नै कसले किनेर दिएको थियो, खाएको थिएन त्यति बेला। आज चाहिँ तातो छ, तातो रहेछ अनि त्यही भएर खाइदिएन। ए, मेरो हो क्या? तिमी ब्यागमा लिएर आएछ भने। तिमी, तिमी।
कसको यो? कसको हो?
बाबाको बाबा अगाडि आयो क्या?
मिलिसक्यो हो ल।
ए। खान्छौ र? के गर्छ त्यहाँ?
हन्टर किन किन्यो तिमीले?
कहाँ जाने बाबा अब?
अब थाहा छैन, अब रिसोर्ट नै गइन्छ कि।
नछोड्ने क्या है? बाइकै छोडिदियो बरु होइन, नितेशलाई छोडेन कि।
कहाँ जाने थाहा छैन रे।
भाइजर ओपन गरेर हेर्नु नि त्यहाँ अब।
राइडर।
दिलको उसको दिलको
यो बिचरालाई गफ गरेनौ भन्दै भन्दैछौँ हामी, होइन?
बाटोमा क्यामेरा अगाडि थियो होइन, त्यो बाटोमा चाहिँ बलिङ गरेर अनि आविष्कारले चाहिँ त्यो केटा यहाँ ठोकिरहेको लाग्यो, ओइ के गर्छ के गर्छ भनेर यार गरिदिनु। अहिले त राम्रो बनाएको छ। धेरै धेरैवटा
छोरीलाई।
दाले के अरे, दाले
यहीँबाट।
बियर फ्याक्ट्री जाने बाटो।
स्विमिङ पुल भनेर त यता पो हो। आउँछ कि भनेको होइन रहेछ। लिक हुँदैन रहेछ। क्वालिटी राम्रो रहेछ। क्वालिटी टेस्ट भयो त आज। क्युए। आज अब के सबभन्दा अगाडि त क्युए हाल्दा हामीलाई हो कि। गाइस, आज म यसो क्युए गर्छु। सुँगेर गर्छु। सुँगेर अब सुँगेर क्या।
सो अहिले हामी आयौँ बाह्रसिँगे बियर फ्याक्ट्रीमा। घाम त डेन्जर छ, लास्ट गर्मी छ। हँ? सो अहिले हामी आइपुग्यौँ बाह्रसिँगे बियर फ्याक्ट्री। कतातिर छ यो? हामी बस्नेदेखि त नजिकै रहेछ। यहाँ पनि राम्रो रहेछ नि एरिया चाहिँ। अब यसो छत्रीवाला टोपी लाउनु पर्यो, गर्मी छ। बाबा, यो अड्डाइदेऊ न, ल त खिचिदिनु। जाऊ बाबासँग जाऊ। सो हामी यहीँ घुम्दैछौँ। फ्याक्ट्री टुर टाइम लाग्छ एकछिन भने। कति बजी भनेछ टुर चाहिँ? ए, 2:30, भर्खर 2 बजिरहेछ। हामी गर्मी भएर यहाँ बाहिर बसिरहेछौँ। कति ठुलो रुखको तल बसिरहेछौँ फेरि। लास्ट गर्मी छ हामी।
के रहेछ त्यहाँ? के छ त्यहाँ? जाऊ, त्यहाँ गएर आऊ नि त, जाऊ जा। के रहेछ? फ्रुट्स रहेछ। कहाँ रहेछ फ्रुट्स? ए हो, ए। बेबी र बाबा कहाँ बसेको? के भयो? काँडा रहेछ। ए ए हुन्छ। ए ल, आउनु त बाबु, काखीमा बस्नु त। अब।
बेबी, स्विमिङ गर्ने आउन लागेको। यस्तो घाममा सकिन्छ स्विमिङ गर्न?
बस भन्ने हो।
अब चाहिँ यहाँबाट चाहिँ पर्फेक्ट हुन्छ क्या, बेस्ट भ्यू यहाँबाट।
Oh my God, ठ्वाङ्ग।
देखो, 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 देखो। आयो, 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 आयो। देखो, देखो, देखो। देखो, वो आ गया। ए, त्यहाँ पुल बनाउन रहेछ नि त गाडी जाने। अब त मजा आउँछ।
Oh my God, finally हामी आइपुग्यौँ। अब यहाँबाट कति हिँड्नुपर्छ?
यहाँबाट 15 मिनट।
15 मिनट? मरिन्छ त यो गर्मीमा त।
मेरो
लामो लामो भयो जस्तो।
लामो गयो।
आऊ।
गर्मी भयो।
फेरि टोपी पायो तिमीले?
के अरे?
टोपी ल्याएनौ?
टोपी ल्याउनु बिर्सेछु, निकालेर त।
नानी। अब यहाँबाट हामी जान्छौँ हिँड्दै। हेलो छोरी, मेरो छोरीलाई धेरै गर्मी भइसक्यो।
आविष्कार छोरीलाई लिन आउँछ फेरि।
को
आविष्कार।
धेरै छ हिँड्नुपर्ने?
अँ
एकछिन हेर्नु।
ए आऊ यता।
टोपी दामी देखाएको
चस्मा लाउनु पऱ्यो भएन।
मान्छेलाई सही छ क्या, यसरी फुल हुन्छ नि माथि तलसम्म खिच्नु पर्ने दाइको पुरै।
यसरी लास्ट गर्मी है। बाइक चलाएको र नि, बाइक चलाएको हो कि उडाएको हो?
तल यहाँ सिँढीको अथवा बाइक हिँड्नु लाग्छ कालु।
हजुर कता
यताबाट हिँड्ने क्या मान्छे।
बाइक जानलाई पनि गाह्रो हुन्छ जस्तो रहेछ बाटो।
यताबाट आऊ न।
ए पुल तरेर जानुपर्ने रहेछ नि त। बाइक जान्छ
अँ
डरले।
जाँदैछ। अलि अग्लो छ, त्यही भएर नानीलाई पारीबाट लाने भनेको।
कहाँबाट?
पुल क्रस गरेपछि
कहाँ आयो बेबी? ऊ पुल तरेर रिसोर्ट जान्छ। हामी अब यो पुल तरेर ऊ पर रिभर फन रिसोर्ट जाँदैछौँ।
हजुर यहाँबाट बाइक जान्छ एकछिन है, हामी जान्छ।
गर्मी भन्नुहुन्छ नि, यति गर्मी छ, यति गर्मी छ।
तिमीहरूलाई थाहा भयो नि हुन्छ जानुमा।
छोरीलाई गर्मी भयो र?
हजुर म पनि उसलाई ढिला भइसक्यो कि कहाँ गयो, म पनि जाने, म पनि जाने।
मलाई त केही हतार छैन, मलाई त थकाएर थाकिसकेँ म। सपनों में जो मेरे आने टिकटक बनाउनु जस्तो रहेछ बाबा, टिकटक बनाउँदै आउँछु म ल। नानीलाई नछोर है, म पो धङधङ्गिन्छु त। नदौड न छोरो।
डर लागेको छ छोरीलाई, डर लागेको छैन। के बाटो हो यार यस्तो रिसोर्ट जाने रे। सोनिया खै भन्दै थिएछ छोरी त, सोनिया दिदी भन्नुपर्छ। हस् अगाडि जाऊ बाबासँग दुगो त। कति बजेको घाम। गर्मी खाना आएको हेट, यस्तो गर्मीमा गाडी नजाने बाटो को आउला। भिडियो खिच्ने भने फोन समातेको, फोन तातो भएर कस्तो भएछ। हामी आइपुग्यौँ अब चाहिँ। यति धेरै हिँड्नुपर्ने रहेछ यार।
पानी त 24 घन्टा छोड्ने हो नि त, किन छोड्ने किन नछोड्ने गऱ्यो र?
सो एकछिन रुम जाँदैछौँ हामी चाहिँ। एकछिन रुममा यसो एसीको हावा खाएर एकछिन फ्रेस भएर बल्ल बाहिर निक्लिनुपर्छ। सकिँदैन, लास्ट गर्मी छ। यस्तो टेन्टहरू पनि रहेछ, को बस्नु सक्छ होला यस्तो गर्मीमा, यसमा मरिन्छ यस्तो टेन्टमा त। छोरी बाबासँग स्विमिङ गर्न गएको कहाँ छिन् अब, कति नै डाइभ हान्छ जस्तो गर्छ कि। सबलाई गर्मी भएको छ। कहाँ छ नि?
निस्किसक्यो।
नानी त स्विमिङ देखिँदै देखिँदैन। केसमा अड्डिरहेछ त्यो? नानी आफै अड्डिरहेछ?
ल
हँ? हो के रे? म त त्यही त नानी कसरी उभिरहेको छ भन्छु के। यता पो रमाइलो भइरहेछ। हँ? यता पो रमाइलो। नानी जत्रो छ त्यहाँ त।
ए रमाइलो रहेछ। उ त्यहाँ बस्नु जाऊँ न।
कहाँबाट जाने यहीँबाट?
दुईचोटि डुबिसक्यो।
डुबिसक्यो? कसरी?
यसरी नै खेल्छ नि, चिप्लिन्छ नि त।
अरे
म त तिमी स्विमिङ कस्ट्युम लिएर आउला भन्ने सोचेको त।
ल्याएको छैन।
के लिएर आयो त?
टवेल तिमीहरूलाई हात डुबाउनु, खुट्टा डुबाउनु पऱ्यो।
उनीहरूलाई कसले खेलाउँछ त? मैले त खेल्नै पाएको छैन एकचोटि।
तिमीले त्यहाँ राखिदियो।
हो, यसो राखेर
टु टु टु।
मुखमा नगर न, मुखमा के हुन्छ?
मिलु।
माथि हात राख्नुपर्छ भने माथि भने माथि हो, यसरी क्या, यसरी माथि क्या हात त्यसो होइन।
यसमा हुन्न कि मामु?
माथिबाट फालेछ त।
उता हेर्नुहोस् त, उता हेर्नुहोस् त,
बाबा, स्विमिङ कस्ट्युम लिएर आउनु पर्ने रहेछ।
छ त लिएर केही हुन्न, केही हुन्न, not to केही हुन्न, केही स्लाइड गर्न नि झन् त्यसमा मजाले स्लाइड हुन्छ उता।
कहाँ? डुबिजान्छ होला त्यस्तो त म।
बाबा नानी घुमी घुमी स्विङ गरेको।
तिमी गर्न मिल्छ? तिमी
मैले त गरेको छैन, भिजेको मात्र हो म त।
फोटो नै खिच्नु हो, भिडियोमै फोटो पनि खिच्न मिल्छ है। पानी खान्छ है तिमीले मुखमा। हेलो गर्नु
बेबी, यता हेर।
कपाल भिजाउँदैछ कि देखाइदियो मामुलाई कपाल भिजाएको।
यता हेर त।
यस्तो उडाउनु कपाल। अब कम्फर्टेबल भइसक्यो अलि पानीमा। अघि नै त भित्रै छिरेको थिएन, कति बेर त बाहिर उतै बसेर त।
हो।
तपाईँ त्यहाँ जानुहुन्न, मम्मी आउँदैन है।
सानै छ यहाँ त पुरै, उतासम्मै सानै छ।
उता गहिरो हो?
उता उता डिभाइडर पछि मात्र गहिरो छ कि, बिचमा डिभाइडर छ।
कति छ त्यहाँ? त्यहाँ कति छ बाबा?
उसलाई छोरीलाई छोड्न मिल्दैन नि त।
म यस्तो लुगा लगाएको छु, उडी जान्छु यो लुगा त भित्र गएपछि।
बाई। ल म
कस्टम लिएर आयो भने त फेर्ने ठाउँ त यहीँ थियो होला है।
उ त्यो स्लाइड गर्न जानु लागिसक्यो अरे।
लास्टै स्विमिङ गरेँ, 2 घन्टा भयो होला। स्विमिङ सिकाउँदै हुनुहुन्थ्यो कि एकजना भाइले, अनि स्विमिङ गरेको 2 घन्टा भइसकेछ। छोरी उहाँ बहिनीसँग छ, छोरीलाई गएर म केही खुवाइदिन्छु। भोक लाग्यो, आफू पनि केही खानु पर्ला। छोरी यहाँ फ्रेन्च फ्राई खाँदै हुनुहुन्छ। हामी भर्खर स्विमिङ गरेर आएको, मैले ड्रेस पनि चेन्ज गरेको छैन। उता भाइहरू त्यो खेल्दै। यत्तिको झुलेन भने मच्छरले टोक्छ यहाँ, होइन बेबी? यत्तिको झुलेन भने मच्छरले टोक्छ भन न। एक्लै ल आऊ, बस मामुसँग बस्ने। आऊ, के खेल्छौ त? पानी, यसको पानी मैले त उतै तलै लगाएको थिएँ होला है। यसले पानी खासेन?
ए ए ए ए, चाबी खसी उसले निकाल्नु लाँदैछ।
पानी खासेन होला है यसले। आऊ, म पानी दिन्छु। मेरो छोरी यति ज्ञानी भएको छ आज, एकचोटि रुवा छैन है छोरी। के यस्तो ज्ञानी भएको छ कि नानी।
अँ, के भयो?
रमाइलो भयो बेबीलाई। बेबीले पनि स्विमिङ धेरै गर्यो नि त आज नि। अब बाबा पनि आउने। हँ, के खान्छौ? फ्रेन्च फ्राई खान्छौ? सस र फ्रेन्च फ्राई खाने।
सस खाने हो नि त अघि सस खाने भनेको होइन?
अनि एकछिनपछि बुबु खाने। बुबु त स्विमिङ गरेर आज त मेरो छोरी पनि 3 घन्टा 2 घन्टा त स्विमिङ गर्यौ तिमीले आज पानीमा हो। कति बेला गएको मान्छे। रमाइलो भयो यहाँनिर? रमाइलो भयो कि नै भन्नु न।
You sending somebody with him?
ए, रमाइलो भयो। हेर न दादा पछाडि।
अनि हामी
मेरो छोरीलाई राति भयो अरे। मेरो पुन्टुलाई राति भएपछि कोठामा जानुपर्छ उसलाई। राति रमाइलो देखिन्छ खै नानीको रुम। सो हामी अहिले होटलको रुममा छौँ। छोरी र म मात्रै छौँ, अरू बाहिर नै रमाइलो गर्दै हुनुहुन्छ। स्विमिङ गर्ने रे 9:30 बजीसम्म। अनि म चाहिँ नानीलाई थकाइ लाग्यो होला भनेर एकछिन रुममा आएको छु नानीलाई लिएर। सो नानी र म मात्रै छौँ। राति भइसक्यो अब।
8 बज्न लागिसक्यो। छोरीलाई खुवाएर छोरीलाई चाहिँ सुताउनु पर्ला भन्ने सोच हो मेरो चाहिँ। अब छोरीले के भन्नुहुन्छ? ठाउँ चाहिँ राम्रै लाग्यो मलाई। गर्मी चाहिँ लास्टै गर्मी छ। एसी चलाउँदा पनि एसीले काम गरे नगरे केही थाहा छैन। एसी भएको रुममा त यस्तो छ हालत, एसी नभएको रुममा चाहिँ थाहा छैन मलाई कस्तो हुन्छ। यहाँ छोरी मुख पुस्दै हुनुहुन्छ। सो भर्खर खाजा खायौँ हामीले, स्विमिङ गर्दै थियौँ, भर्खर मोमो खाएको। सो अहिले खाना खाने प्लान त छैन हाम्रो, तर छोरीको लागि भए पनि छोरीलाई चाहिँ खुवाएर सुताउनु पर्ने छ। यहाँ छोरी चकचक गर्दै हुनुहुन्छ रुममा। छोरीले के भेटाइहाल्नु भयो त्यहाँ, के हो त्यो? छोरीलाई एकदम थकाइ लाग्यो अरे, बिहानदेखि हिँडेको छोरी। यो रुममा एसी चलाउँदा पनि चिसोको नामै छैन, एकदम गर्मी छ। गर्मीमा त आउन नहुने ठाउँ रहेछ, फेरि हिँड्नुपर्ने रहेछ 10-15 मिनट जति। स्विमिङ गरेको आँखा रेड रातो भएछ पुरै। छोरीको गफ चलिरहेछ। बेबी कहाँ आइसक्यो आज?
होटल। होटल।
होटल? ए कसको होटल?
मेरो।
ए तिम्रो होटल हो? मेरो छोरीको होटल हो रे यो। छोरीको होटल हो भनेर मलाई पनि थाहा थिएन, छोरीले भन्दैछ भर्खर। सो नानी यहाँ छोरी यहाँ निनी गर्दै हुनुहुन्छ। यता हेर त बेबी, गुड नाइट भन्दैछ। यता हेर न, फोनमा हेर त मामुको।
Good night.
खै त नानी, अरे ल गुड नाइट भन्दैछ त।
हेलो।
हेलो। अब नानी सुत्छ भन्दैन।
अब नानी सुत्छ।
अनि माम खान्छ कि नै त बेबीले? खाँदैन? माम नखाएपछि भोक लाग्दैन?
भोक लाग्दैन।
भोक लाग्दैन र मेरो छोरी। अब छोरी सुत्न खोज्दै हुनुहुन्छ। अब छोरी निनी गर्नुहुन्छ। सो आजको दिन यस्तै भयो, रमाइलो भयो। गर्मी पनि भयो, गर्मीलाई साइड राखौँ भने चाहिँ रमाइलो भयो। अरे आज मेरो छोरीले यति धेरै स्विमिङ गर्यो, यति धेरै स्विमिङ गर्यो, यति धेरै स्विमिङ गर्यो नि। छोरी गर्मी भएर डाइपर मात्रै लगाएर सुत्नुपर्छ। यस्तो बत्तीले आउने जाने हेरेर चाहिँ मेरो खाना आइसक्यो रुममै। मेरो छोरी यति ज्ञानी भएको छ यहाँ आएर, यति धेरै मान्छे देखे नि डराउँछ, यहाँ त सबैसँग मानिरहेछ। गुड गर्ल भएको छ। हिजो स्विमिङ गरेको कपाल त यस्तरी चलाउन नमिल्ने भएछ, हात चप्किन्छ है, खत्तम भयो पानीले। सो आज हाम्रो सेकेन्ड डे, भर्खर ब्रेकफास्ट गऱ्यौँ अनि अब हामी घर फर्किन्छौँ। आज चाहिँ कति बज्छ घर फर्किँदा थाहा छैन। बाह्रसैँगे बियर फ्याक्ट्री जाने कुरा पनि छ, जान्छौँ जाँदैनौँ थाहा छैन, त्यहाँ चाहिँ फिक्स छैन अझै।
जाँदैन होला।
जाँदैनौँ रे, यस्तो गर्मी छ, निक्लिनै सकिँदैन बाहिर दिउँसो त, सिधै घर जाने जस्तो है बाबा। टक्क एसी चलाएर बाहिर ननिक्लेर एकचोटि पनि। राति एकछिन एसी काम गरेको थिएन, म त कसरी सुत्ने होला जस्तो भइरहेको थियो। पछि चाहिँ काम गऱ्यो एसीले, झन् चिसो भएर सिधै घोरेर सुत्नु पऱ्यो पछाडि।
छैन होला, चेन्ज भयो।
छैन है।
कसको रुम राम्रो रहेछ बेबी?
बाबाको रुम राम्रो रहेछ, तिम्रो रुम राम्रो छैन? एसी भएको रुम राम्रो नभएर बाबाको रुम राम्रो भयो।
पापाको रुम राम्रो रहेछ। त्यो इम्सन दादाको नचलाएर राखेको।
गुड मर्निङ भन्देऊ न बेबी। ए फोनमा हेरेर।
Good morning.
Good morning.
Good morning.
नानीले के खायो?
पापाको रुम राम्रो रहेछ। बाबा यहाँ माथि चढेर सुत्यो।
सो आज सेकेन्ड डे होइन बाबा?
सेकेन्ड डे अब फर्किने रे।
अब आज फर्किने हो हामी चाहिँ। भर्खर ब्रेकफास्ट गऱ्यौँ।
इम्सन दादा तल थियो त अहिले। तल गएन।
छोरीलाई गर्मी भएर नाना चेन्ज गर्नु परिरहेको छ। गर्मी भएर लुगा कति छिटो भिजेको कि उसको टी सर्ट।
हेलो।
हजुर। 1 2 3। सो हामी अब खाना खान्छौँ अनि घर जान्छौँ होइन बेबी? खाना नखाने रे, हिजोदेखि केही खाएको छैन छोरीले, खाना नखाने भन्दैछ अझै।
फर्स्ट टाइम लास्ट जस्तो बनायो गर्मीले त बेबीलाई, मलाई त ल गर्मीले भोग्न लाग्यो ल।
के भएछ? कहाँ आया भयो?
चक्लेट आयो भएछ रे।
ए हो, ए चक्लेट आया भएछ।
मर्ने। हामीलाई भाइले छोडिदिनु भयो। अनि अब हामी कहाँ जाने? अब छोरी मामु ऊ त्यो पुल तरेर उता जान्छौँ हामी। अनि अरू चाहिँ हिँड्दै आउला भएको छ। म चाहिँ बाइकमा आएको अनि भाइ फेरि अब उसको बाबालाई लिन जाँदै हुनुहुन्छ। बेबी बिस्तारै हात समात मामुको, हात समात राम्रोसँग। ल ल आछि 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 आछि, बिस्तारै बिस्तारै, हतार छैन। सो अब हामी यहाँबाट पुल क्रस गरेपछि गाडी पार्क गरेको ठाउँ आउँछ। बाइकमा सर्टकट बाटो रहेछ, बाटो बाइकमा आउने बाटो पनि अलिक त साँघुरो अप्ठ्यारो रहेछ। अरूजना हिँड्दै आउनु लाग्नु भएको छ। मामुलाई डर लाग्छ भन्दैछ छोरीले। यो पुलमा यस्तो छ, छोरीलाई डर लाग्दैन, नानीलाई लाग्दैन रे, मामुलाई चाहिँ लाग्छ। यस्तो छ यो पुल। हामी पुल क्रस गर्दैछौँ। ओ my God, यस्तो गर्मी। खोला हो, भाइ खोला भन्दैछ छोरीले। भाइ खोला। हजुर, यति धेरै छ यो पुल पनि क्रस गर्नुपर्ने। ल हात छोड्नुहुन्न बेबी, भनेर लडिन्छ। हामी यो पुल क्रस गरेर पुग्न लाग्यौँ। छोरीलाई डर लाग्दैन रे, मलाई चाहिँ डर लाग्छ। त्यो खोला छ त। हावा चाहिँ लाग्दो रहेछ यहाँ चाहिँ अलिअलि गर्मी भएर। छ र गर्मी भएको छ तिमीलाई? आइ त सक्यो अब। सो अब हामी घर फर्किन्छौँ। बियर फ्याक्ट्री जाने कुरा थियो, तर यस्तो गर्मी छ सकिँदैन जस्तो लाग्यो। सो नजाने कुरा भयो सबैको सहमति अनुसार। ट्रिप रमाइलो भयो, धेरैजना भएर। अब हामी पुग्यौँ। अरू हिँड्दै आउँदै हुनुहुन्छ। कति बेला पुग्नु? 10-15 मिनट जति लाग्छ। यसो सुन्दा 10-15 मिनट जस्तो लाग्छ, तर यो गर्मीले गर्दा होला एकदम बाटो पनि त्यस्तै छ। त्यो 10-15 मिनट पनि आधी घन्टा हिँडे जस्तो हुन्छ कि। के भयो? आइसक्यो त बेबी। मेरो छोरीले बाइक खोला भन्दै। अब भर्याङबाट के अरे? हामी अब फर्किँदैछौँ घर। हामी अहिले आइपुग्यौँ गल्छीमा, पेट्रोल हाल्दैछौँ।
हामी अहिले गल्छी आइपुग्यौँ, अब फर्किँदैछौँ। अब यहाँबाट यता नुवाकोटको बाटो जाने भनेर भनेको, यहाँबाट अब नुवाकोटको बाटो जाने कुरा छ। त्यहाँ बाटो राम्रो छ र यहाँबाट भन्दा। अब यहाँ तेल हाल्नु खोजिरहेको छ एकछिन गाडी। त्यही गल्छीमा बस्छौँ होला आधी घन्टा जति, अनि त्यसपछि हामी घर जान्छौँ। घर जाँदा चाहिँ 9:30 जस्तो बज्छ होला सायद।
के छ?
अहिले कहाँ छौँ?
अब गल्छीमा छौँ, गल्छीबाट उता लाग्नु पर्ला भन्ने प्लान गरेर
कतातिर?
नुवाकोट हुँदै
हामी गल्छीमा एकछिन बस्छौँ होला आधी घन्टा जति, नुवाकोटतिर भएर जाने कुरा छ अब चाहिँ।
जाने भनेको राति होला क्या। हजुर
सो घर पुग्दा 9:30 जस्तो बज्छ होला। अब बाटोमा के नै हुन्छ र खिच्नुपर्ने इन्जर डेन्जर ब्लग बाबा।
आउँथ्यो होला बाटोमा तपाईँलाई ओयोभन्दा अगाडि त्यही त भन्छ, ओयो अलिक कस्तो बेला बेला क्या त्यस्तै सबै।
सो फाइनल्ली काठमाडौँ आइपुग्यो। नुवाकोटको गर्मी, नुवाकोटको नै के थियो, कुरिन्टारको गर्मी खाएर गर्मी पनि लास्टै रहेछ त्यहाँ त नि बेबी। गर्मी भयो कि नै तिमीलाई? रमाइलो भयो। बाई बाई भन्थ्यौ तिमीले, कसरी भन्ने? हामी आइपुग्यौँ सामाकोसीमा। नुवाकोटको बाटो त मलाई डर लाग्यो।
कस्तो दामी भयो।
बाटो चाहिँ भन्नाले जामसाम नै खराब पनि नै राम्रो, तर घुम्तीहरू डेन्जर के। बाबाको साथी गइस्यो, अब बाबा नानी मामु घर जाँदैछौँ। सो रमाइलो भयो है बेबी। बेबीलाई रमाइलो लाग्यो कि नै? मलाई चाहिँ रमाइलो लाग्यो। बाटोमा आउँदा चाहिँ चुप्प चाहिँ मलाई एकदम डर लागेको थियो अगाडि बसेको। बाई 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 भन्दैछु साना। हामी फेरि अर्को भिडियोमा भेट्छौँ।